के छ साथी हो, आज दुर्गा प्रसाईको एउटा दामी इन्टरभ्यू आएको रहेछ हैन। सुरुमै हट, सुरुमा एउटा एक दुईवटा क्लिप सुने कि यस्तो रमाइलो रमाइलो छ भन्ने खालको जस्तो लाग्यो। अनि कस्तो रहेछ त एकचोटि हेरौँ न त भनेर ठेन्डी लिएर बसिसकेको छु म एकचोटि है त, हेरौँ है त। अब यिनीहरू नै होइनन्
कतिजना प्रहरी आउनु भएको थियो दाइ यो खानतलासीको लागि?
त्यसले गर्दाखेरि यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए।
300, त्यत्रो 300 जना प्रहरीलाई बरु उहाँ काममा पठाइदिए भए।
3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है।
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँको।
मुसाले खने जस्तै प्रहरीको कामै यही हो, प्रायोजित थर्काउने घटना हो त्यो। त्यहाँ सडकमा बसेका मान्छेलाई
यसको बारेमा त ज्ञानेन्द्र साईले पनि लेखिरहेको थियो नि, प्रहरीलाई अरू नै काम छ, अरू काम लाउ त्यो के अरे ऊ यताउता दुर्गा प्रसाईकै घरभित्रै अब एउटा प्रहरी ब्यारेक खोलिदेऊ भनेर चाहिँ दुर्गा प्रसाई के अरे ज्ञानेन्द्र साईले लेखिरहेको थियो त।
थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ,
सकिहाल्छ यो मान्छेले त, देश कति सक्छ, देश सकिँदैछ मात्रै भन्छ, उसकै मात्रै कुरा पत्याइदिन पर्ने, उसकै मात्रै कुरा हो भनिदिन पर्ने। हिजो अस्ति केपी ओलीको पालामा देश सकिँदैछ भनेर मान्छे उचाल्दा उचाल्दा उसको पक्षमा नारा गर्ने मान्छे भएनन् भने अनि देश सकिँदैछ। हिजो अस्ति नि त्यत्रो यो मान्छेलाई त खै के भन्ने,
उठ्नुहोस्, जाग्नुहोस्। पटक पटक यिनीहरूले मलाई दुःख
कति चाहिँ उठ्ने क्या, कतिचोटि उठ्ने, कतिचोटि जाग्ने, कतिचोटि भत्काउने, कतिचोटि बिगार्ने, कति कति अराजक मचाउने, कति आन्दोलन गर्ने। अलिक समय बल्ल बल्ल बनेको सरकार छ, अलिक समय टिक्न देऊ, अलिक समय राम्रो तरिकाले काम गर्न देऊ, अलिक समय नथर्काइकन होइन, यताउता छेकाबारा नगरिकन काम गर्न देऊ अलिक समय, त्यसपछि हेरौँला नि त। स्थानीय चुनाव आउँदैछ, एक वर्ष धेरै भए, अब त जनताले छिट्टै परिवर्तन खोजेका छन्, उनीहरूले सकेसम्म गरेनन् भने परिवर्तन गर्छन् जनताले। 3-4 वर्ष 5 वर्ष टिक्न देऊ होइन। अहिले नै राजा आइहालोस् भन्ने पक्षका मान्छे कमै मात्र छन्, राज संस्थामा बस्नुपर्छ भन्ने मान्छे कमै मात्र छन्। सकेसम्म हामी गणतन्त्रमै रमाउँ, हामी गणतन्त्रमै बाँचौँ, रासपा भएन भने पछि अर्को विकल्प छानौँला न, पछि राजा छानिसकेपछि त के छ विकल्प अर्को, फेरि पछि फेरि आन्दोलन नै गर्ने। 5 वर्षसम्म रासपाले काम गरेन भने त्यसपछि केही न केही सोच्नु पर्ला नि त विकल्पको रूपमा, केही भएन भने। यही होइन र कुरा,
दिने। यो के गरेको आएर पटक पटक न म लागु औषध व्यापारी हुँ, न म तपाईँको चाहिँ हतियार सप्लाई गर्ने मान्छे हुँ, होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, न म तपाईँ कहाँबाट आउनुभयो, न म कुनै दुई नम्बरी काम गर्ने मान्छे हुँ, होइन।
यो चाहिँ ठिकै हो है।
राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि।
त्यो पनि ठिक छ।
म त देशलाई नि केही गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि तिमीहरू कक्रोचको बाउ हो नि त।
होइन, यो कुरा त ठिक छ। उसले रोजगारहरू दिएको छ मान्छेहरूलाई होइन, विदेश पलायन हुन बाध्य हुन्थ्यो ती सबै मान्छेहरू, उनीहरूलाई रोजगार त दिएको छ।
म आज भन्नै पर्छ, भारत सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट, चाइना सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट। र भारत र चाइनाका सबैलाई म के भन्छु भने नि, यो सरकार मलाई के थाहा छैन, एक्कासी आए
सायद दुर्गा प्रसाईले बाहिर लगानी पनि खासै गरेको छैन होला जस्तो लाग्छ क्या
तपाईँलाई जानकारी दिएन?
दिएन होइन।
विदेशतिर पनि,
जानकारी नदिएर नै घरमा
मलाई एकैचोटि
किनभने उसले आफ्नै देशमै लगानी
यसरी छापा?
आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए।
गरिरहेछ, त्यो भएर त्यस्तो साह्रो ऊ नै छ भन्न चाहिँ अलिकति सकिँदैन जस्तो लाग्छ है।
मेरो मोबाइलमा के थियो, मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिए। भनेपछि यहाँभन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्।
छोरीको चाहिँ किन लगाएर छोरीले
मानवाधिकार, राष्ट्रिय मानवाधिकार र होइन अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका चाहिँ नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ।
अगाडि सहकारी पीडित
2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ।
छन्।
हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुनियो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्केपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी
दिपाजीले चाहिँ के गर्नुभयो?
तर के सरकार के दुर्गा प्रसाईको पछि लागेका, यत्रो बहुमतको सरकार छ मुला दुर्गा प्रसाईको पछि।
गर्न आने। मैले भने
हुन त अब स्थानीय चुनाव आउन आउन पनि खोज्दैछ, अब अलिकति द्वन्द्व मचाउने मान्छे पनि हो, अलिकति अराजक गतिविधि गर्ने मान्छे पहिलेदेखि नै हो जस्तो लाग्छ अलिकति यसो बुझ्दाखेरि।
बुझ्दाखेरि के बाहिरै प्रष्टै देखिएकै कुरा हो होइन। अनि अलिकति बढी अराजक मचाउने मान्छे भयो होइन।
र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानव अधिकार थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्केपछि अहिले यो मलाई थर्काउनलाई
यो कुरा चाहिँ मैले पनि कता कता चाउचाउ बजेर सुनिएन होला होइन, किनकि करेन्ट चाउचाउ हो नि त, साह्रो बज्छ। यो कुरा चाहिँ मैले पनि कता कता सुनेको थिएँ कि तपाईँलाई कोही पनि प्रहरीहरू कोही कतैबाट कुनै पनि कुरामा समाउन आयो यदि भने तपाईँले पहिले त्यो पुलिसको इन्भेस्टिगेसन गर्न पाउनुहुन्छ अरे।
यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्दा अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन?
इन्भेस्टिगेसन मतलब तपाईँले त्यो प्रहरीको चाहिँ
पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा
खानतलासी गर्न पाउनुहुन्छ अरे, त्यो चाहिँ तपाईँको व्यक्तिगत अधिकार हुन्छ अरे। कोही पुलिस तपाईँलाई समाउन यदि आयो भने कुनै पनि प्रहरीहरू आयो भने पहिले तपाईँले उसको शरीरमा चेक जाँच गरेर पहिले उसको शरीर छामेर होइन के के हात हतियार छ कि अरू अरू कुराहरू बा उसले आफूलाई फसाउने उद्देश्यले अरू नै केही छ कि भनेर चाहिँ मेरो अधिकार मैले चेक गर्न पाउँछु पहिले उहाँलाई सबैको अगाडि, अनि मात्रै उहाँले मलाई चेक मेरो घर खानतलासी गर्नु होला भनेर चाहिँ त्यो चाहिँ अधिकार हुन्छ अरे भन्ने कुरा चाहिँ मैले कुनै पनि एउटा कानुनकै एउटा विज्ञकै कुराहरूबाट चाहिँ सुनेको थिएँ मैले पनि है त। सुन्नु है, यो चाउचाउ कस्तो साह्रो बज्दो रहेछ है। यो चाउचाउ बज्दाखेरि यो उसले माइकले क्याप्चर गरिरह होला क्या, क्यार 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 सुनिरहनु होइन।
र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानव अधिकार त के मानव अधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानव अधिकार, अब म अन्तर्राष्ट्रिय मानव अधिकारमा म भोलि म मुद्दा लिएर जान्छु, म माथिको ज्यादा माथि मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन।
यो चाउचाउ कस्तो साह्रो बज्दो रहेछ है। यो चाउचाउ बज्दाखेरि यो उसले माइकले क्याप्चर गरिरह होला क्या, क्यार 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 सुनिरहनु होइन।
मेन स्ट्रिम मिडियाहरूमा र विभिन्न मिडियाहरूमा तपाईँको घर खानतलासी गर्दाखेरि चारवटा खाली सिलिन्डर मात्र भेटिए भनेर आएको छ,
करेन्ट हो नि त चाउचाउ, अनि अलिक साह्रै बज्दो रहेछ क्या
त्यही त,
अरू त केही पनि भेटिएन
करेन्ट भन्ने चाउचाउ चाहिँ,
केही पनि भेटिएन। अनि
कसरी के
त्यसै करेन्ट हो
के हो यो?
आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ त?
त।
होइन के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि। सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्गाको बारक भन्ने संस्थाको त मेम्बर हो नि, म त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो।
सक्यो।
राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ।
यसको यो लास्टमा रहेको मसला कस्तो दामी हुन्थ्यो है।
त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनुभएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ।
300 एउटा मान्छेलाई समाउनलाई ठुलै छ है क्या
यो मेरो सुत्ने कोठो हो।
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् त
दुर्गा प्रसाईको घर, 300 जना प्रहरी चाहिने खानतलासी गर्न भनेपछि त नि
मुसाले भने जस्तै प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ, अनि
आमा घरहरू पनि बिच लथालिङ्गै बनाइदिएर रहेछ नि त नि।
यो चाहिँ प्रायोजित घटना हो यो।
उसले आदेश गर्ने, प्रायोजित थर्काउने घटना हो त्यो। त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने।
थर्काउने आशीर्वाद छ अरे भनेपछि चाहिँ उहाँलाई नसकिने रहेछ होइन। दुर्गा माता स्वयं आशीर्वाद थापेर, दुर्गा माताको आशीर्वाद थापेर चाहिँ बस्नु भएको छ भनेपछि त अलिकति उहाँ चाहिँ एकदमै चाउचाउ सकियो होइन, त्यही भएर एनर्जी लस होला जस्तो छ। एकदमै खतरा तरिकाले चाहिँ उहाँ उपस्थित भइसक्नु भएको छ। राजा आऊ देश बचाऊ भने पहिले चाहिँ उहाँ पनि राजा खासै मन पराउने मान्छे चाहिँ होइन पहिले चाहिँ, पछि खै के के विविध कारणहरू भइसकेपछि अब मान्छेमा त्यस्तै हो, मान्छे भनेको परिवर्तनशील हुन्छ भन्ने कुरा चाहिँ सुनेको थियो। तर दुर्गा प्रसाईलाई देखेपछि चाहिँ प्रष्ट पनि भयो। त्यो भएर यी समय समयमा परिवर्तन भइरहन्छन्। अहिले राजा आउँदैछ भन्न त न भोलि अलिक समय राजसपाको सत्ता टिक्न थाल्यो भने राजसभातिर पनि जान सक्छन् यी मान्छे होइन। हिजो अस्ति हर्क साम्पाङलाई इन्डियाबाट बम भित्राउने हो मान्छे, हर्क साम्पाङको भन्दै थिए, अहिले टिओबी र बालेन शाह र सुदन गुरुङ अनि टिओबी भित्राउने अनि बमहरू भित्राउने बन्दुकहरू भित्राउने त यी दुईटा हुन् भन्न थाले। मान्छे उचाल्न बाहेक यो मान्छेले केही जाने रहन्छ। अलिअलि पैसा कमाएको होइन, पैसा कमाइसकेपछि त जे गर्दा नि हुन्छ। यही खालको घमण्ड मान्छेहरूमा भएर त मान्छेले राजा नै चाहने हो भने त अस्ति उस राप्रपालाई भोट हाल्थे नि, हाल्दैन थिए र। राजा हो ठिक छ, राजा चाहने मान्छेले पनि घन्टीलाई पनि भोट हाले, कतिले परिवर्तन चाहने छ, अहिले राजा सम्भव छैन भन्ने उद्देश्यले हाले, ठिक छ। पछि केही पनि भएन, राजसभाबाट पनि केही भएन भने चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ के गरौँ त भन्दाखेरि राजा ल्याउनु पर्छ होला त्यसको विकल्पमा भन्ने सोचेर नै मान्छेले अहिले गरिरहेछन्। अनि नचाहिने नचाहिने कुरामा त्यो भएर चाहिँ यसरी उचाल्ने मान्छेहरूको पछि लागेर ठिक छ, उसका मुद्दाहरू ठिक छन्, उसले के अरे त्यो सहकारीहरूबाट लघुवित्तहरूबाट डुबेका मान्छेहरूलाई उसले चाहिँ हौसला दिइरहेछ, अलिअलि उनीहरूको समर्थनमा बोलिदिरहेछ, आवाज उठाइदिरहेछ, त्यो पक्ष एउटा राम्रो छ, एकदम राम्रो छ। तर एउटा मान्छेले गरेको सबै कामहरू सबै नै राम्रो हुन्छ भन्ने त अलिकति गाह्रै छ नि त, होइन र? त्यो भएर होइन दुर्गा प्रसाईलाई म चाहिँ के भन्छु भने अलिक समय चुप लाग्नुहोस्, 4-5 वर्ष चुप लाग्नुहोस्, त्यसपछि राजसभाको काम देखिएन भने, राजसभाले गर्दै नै गरेन भने हेरौँला नि त, होइन? के भएको छ र हेर्दिनलाई, हेरौँला नि त। अहिले नै नहेरौँ क्या, अहिले नै भनेको हामी गणतन्त्रमै बस्न चाहन्छौँ, किनभने हाम्रो जनताको अधिकार, जनता नै जनार्दन हुन् भन्ने शिक्षा चाहिँ हामीलाई थोरै जन्मेको अलिकति ठुलो भएदेखि हामीलाई त्यो शिक्षा दिएर हुर्काइएको छ। अनि कसैको कठपुतली बनेर त हामी बस्न चाहँदैनौँ नि त। तपाईँलाई त एक दुईजनालाई मन पर्ला रे, हामीलाई इच्छा छैन भनेपछि एकलौटी गरेर त हुँदैन नि त, जबरजस्ती गरेर त केही पनि सम्भव हुँदैन। एक कोरो रोटी पाक्दैन, एक हातले ताली बज्दैन भन्ने कुरा सुन्नु भएको छैन। त्यो भएर अलिक समय पर्ख्यो, 4-5 वर्ष पर्ख्यो, 4-5 वर्ष पर्खिँदा नै राजसभाले हामीलाई के चाहिएको? हामीलाई राजा चाहिएको होइन, हामीलाई विकास चाहिएको। वास्तवमै भन्ने हो भने हामीलाई सबैलाई सेवा सुविधा छिटो र विकास चाहिएको, त्यही होइन। अब त्यो कुरा सम्भव राजसभाले गरिदियो भने त किन? अनि त्यो भएर चाहिँ अहिले त्यो कुरा पछाडि नै राख, राजा आऊ देश बचाऊ भन्ने कुरा अलिकति पछाडि नै राखौँ। भोलिको दिनमा राजसभाले केही पनि गरेन भने चाहिँ त्यसको विकल्पमा त छँदैछ नि, छँदैछ त होइन। डर त्रास देखाउने छ राजसभालाई, अब होइन अलिकति काम गरेनौ भने भोट सोट जाला भन्ने खालको तरिकाले नि डर देखाउनुपर्छ। त्यो भइसकेपछि त सुध्रिँदै जाला नि त। अहिले नै आएको 4 महिना भएको छैन, 32-35 वर्षमा बिग्रेको देश एकै दिनमा वात्तै बनाइदिन त कसले चाहिँ सक्छ त बाबा, कसले सक्छ? त्यो भएर अलिकति टाइम लियो, अलिकति समय लाग्छ, त्यो विचार गरौँ, त्यसपछि विकल्पको रूपमा भएन नै भने रोक्छौँला। त्यसपछि त छँदैछन् जनता, जनता नै जनार्दन हुन् भन्ने कुरा त सबैमा सर्वश्रेष्ठ नै छ त, सबैलाई थाहा नै छ त। अनि थाहा नपाउनेले पनि हिजो अस्ति जेन्जी आन्दोलनमै थाहा पाएको कुरा हो त, होइन र? अनि हिजो अस्ति चुनावमा नि थाहा पाएको कुरा होइन र? त्यही भएर पहिले 5 वर्ष चुनाव नहुनु थियो, भइसक्यो। अब तिमीहरूको पक्षबाट हुने भन्ने सोच्ने हो भने त नहुने नै कुरा थियो नि त। चुनावै गर्न दिन्न, चुनावै नगराइकन राजा ल्याइदिन्छु भन्ने कुरा तपाईँले गर्नुभएको थियो भनेपछि तपाईँलाई चुनाव त थिएन। अब देशको त ढिकुटी रित्तिएको छ, राजा आउने बित्तिकै राजाले त त्यो चुनाव भएको खर्च त निकालिदिँदैनन्। अहिले देश कङ्गाल पल्टेको छ, राजालाई अहिले दुःख नदिउँ, अलिक समयपछि हेरौँला। त्यो भएर चाहिँ अहिले 4-5 वर्ष घन्टीलाई नै पर्ख्यौँ, अरू कोही पनि मात्तिनु तात्तिनु आत्तिनु पर्दैन। त्यो भएर अहिले पर्ख्यौँ, पछि केही छ भने हेरौँला है त। बाई। पहिले करेन्ट चाउचाउ खानु होला, मैले चाहिँ खाइसकेँ। करेन्ट चाउचाउ पनि मिठै हुँदो रहेछ। एडभर्टिजमेन्ट चाहिँ होइन, एडभर्टिजमेन्ट गर्नको लागि त सब्सक्राइबर फलोवर सबै हुनुपर्छ। अनि अर्को कुरा लास्टमा चाहिँ सब्सक्राइब नगरी जानुहुन्छ भने चाहिँ के भन्ने मैले खै है, सब्सक्राइब गर्नु होला है त। लाइक कमेन्ट कस्तो छ उहाँको प्रतिक्रिया पनि दिनु होला, उहाँको भनाइ उहाँको प्रस्तुति कस्तो छ, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। उहाँको भनाइलाई कमेन्ट पनि गर्नु होला एउटा मिठो खाले है त।